जवाफ प्रतियोगिताको पुरस्कार हाम्रो गोकर्ण जीसी सरले सौजन्य गर्नुभएको छ आफ्नो जन्मदिनको उपलक्ष्यमा। अहिलेको यसपटकको तपाईँहरूलाई प्रदान गरिने पुरस्कार गोकर्ण जीसी सरले आफ्नो जन्मदिनको उपलक्ष्यमा सौजन्य गर्नुभएको छ, यो पनि म जानकारी गराउन चाहन्छु। र त्यसकारण त्यस हुनाले अब कक्षा 6बाट प्रथम स्थान प्राप्त गर्न सफल बहिनी बिसुन खाँड, कक्षा 7बाट बहिनी सतीक्षा कुँवर, कक्षा 8बाट परी छेत्री, कक्षा 8बाट परी छेत्री अनि कक्षा 9बाट नम्रता खाँड र अप्सरा खाँड दुईजना बहिनीहरू र कक्षा 10बाट मुन्जिता खाँड।
प्यारा विद्यार्थी भाइ बहिनीहरू, शुभ प्रभात। हामीहरू शैक्षिक सत्र 2081 को अब यो आज वर्षे बिदा सुरु हुन गइरहेको आज अन्तिम दिन शुक्रबार। अब हाम्रो यो वर्षे बिदाको सन्दर्भमा भाइ बहिनीहरूलाई मैले केही सूचना अथवा निर्देशनहरू दिन गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला र यो निर्देशनलाई सकेसम्म पालना गर्नुहोला। हाम्रो वर्षे बिदा भोलि त शनिबार भइहाल्यो, अब भोलिदेखि नै भनौँ सुरु भएर साउनको 19 गतेसम्म हाम्रो वर्षे बिदा हुन्छ। त्यसपछि साउन 20 गते आइतबारदेखि सदा नै हाम्रो विद्यालय सुचारू रहनेछ। यस अवधिमा प्यारा विद्यार्थी भाइ बहिनीहरूले यो बिदाको अवधिमा कति पनि विचलित नभइकन यो आफ्नो पढाइलाई निरन्तरता दिनुपर्ने छ। हामी गाउँघर हो, हामी किसानका छोराछोरी, केही सहयोग गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ। त्यसको अलावा हामीले आफ्नो पढाइलाई पनि बिचमा रोकटोक नगरिकन विद्यालयमा सर मिस म्याडमहरूले दिनुभएको गृह कार्यहरू अनि प्रोजेक्ट वर्कहरू अथवा प्रयोगात्मक कार्यहरू हुनसक्छ, ती सबै कामहरूलाई विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि पुरा गर्नेछौँ र त्यसको साथसाथै समय तालिका बनाएर विद्यार्थीहरूले अध्ययनलाई निरन्तरता दिनेछौँ भन्ने आशा राखेका छौँ। अब विशेष गरेर यो 8, 9, 10 कक्षाको भाइ बहिनीहरूलाई हाम्रो विद्यालयले सकेसम्म यो अतिरिक्त क्लास सञ्चालन गर्ने जमर्को गरेका हौँ। अब हेरौँ, अझ छलफलको विषय छ, त्यो समय भने भाइ बहिनीको अनुरोध आयो भने पक्कै पनि हामी त्यसमा प्रयास गर्नेछौँ। नभए पनि भाइ बहिनीहरूले आफ्नो अनुकूल मिलाएर आफ्नो गाउँटोलमा छिमेकमा पढे लेखेका दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि भाइ बहिनीहरूले अतिरिक्त समय लिएर पढ्नेछौँ भन्ने आशा गरेका छौँ। र थोरै भाइ बहिनीहरूलाई मैले हाम्रो हिजो मात्र प्रकाशित हुन भएको एसईको नतिजाको बारेमा थोरै म यो प्रसङ्ग भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। हिजो प्रकाशित भएको माध्यमिक शिक्षा परीक्षा, जसलाई हामी एसई भन्ने गर्छौँ, यसको नतिजा हाम्रो विद्यालयको सन्दर्भमा हाम्रो विद्यालयबाट 27 जना विद्यार्थी भाइ बहिनीहरूले परीक्षा दिएका थिए, जसमा हाम्रो विद्यालयबाट